मैले चाहिँ तपाईँहरूलाई यहाँ सबै यहाँ सायद बिरामीको अभिभावकहरूले पनि सुन्दै हुनुहुन्छ वरिपरि, तपाईँहरूलाई अघि नमस्कार भन्न छोडेछु, अहिले नमस्कार भन्दैछु अभिभावकज्यूहरूलाई पनि। र सबैले बुझ्ने गरी मिडियाको मार्फत पनि प्रसारण हुने गरी म के भन्न चाहन्छु भने नेपाल सरकारले बिमालाई यो वर्ष आर्थिक वर्षमा 10 अरब रुपियाँ छुट्याएको हो। त्यो हाम्रो वार्षिक बजेट हो। यहाँ संस्थामा काम गर्नेहरू अथवा सम्पूर्ण नेपालीहरूलाई के थाहा छ भने वार्षिक बजेटको परिधिभित्र रहेर हामीले कार्यक्रम सञ्चालन गर्नुपर्छ, त्योभन्दा बाहिर जानु पाइँदैन। त्योभन्दा बाहिर जानु पर्यो भने हामीले अर्थ मन्त्रालयको स्वीकृति लिनुपर्छ, स्रोत सहमति लिनुपर्छ। जस्तो भर्खरै मेयर साहबले भन्नुभयो नि, मेरो स्रोत सहमति भएको पैसा निर्माणको बाँकी छ भन्नुभयो। स्रोत सहमति नभए त उहाँको त्यो नगरसभाले स्रोत सहमति नगर्दे त निर्माण गर्नु पाइँदैन। त्यस्तै नेपाल सरकारको पनि बजेटभित्र परेको पैसाले काम गर्न पाइयो, कार्यक्रम बनाएको परिधिभित्र, कि स्रोत सहमति लिएर काम गर्न पाइयो। अब हाम्रो बिमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो। तर हामी नेपालीहरू सरकारले दिइहाल्छ नि भनेर ढुक्कै बस्दा रहेछौँ। सरकार भने त हामी हो नि, हाम्रो प्रतिनिधि हो नि, र हामीले कमाएको पैसा हो नि। अब मैले बिमा बोर्डलाई भन्नै पर्यो, महानगरपालिकासँग करार गर्नुभएको छ भने त करार सम्झौतालाई पक्कै पनि महानगरले फलो गरिदिनै पर्छ होला। त्यसकारण यहाँ पनि यो चाहिँ मैले कसैलाई उ गर्न भनेको होइन, सबै यो मिडियाबाट पनि प्रसारण भइराखेको भएर सबैले बुझ्नु के पर्छ भने हामीले क्लिनिकहरू खोल्दै जाँदा, सेवा दिने पोइन्टहरू बढाउँदै जाँदा अनि त्यसको स्रोत सुनिश्चित एक पैसा पनि नगरी अनि पैसा मागिराख्ने, परारकै बाँकी छ, बिमा बोर्डले दिन सक्दैन भन्ने जान्दा जान्दै जान्दा जान्दै हामी यसरी अनियन्त्रित रूपमा पूर्व जानकारी नदिई सेवा विस्तार गर्दै जाने, पैसा माग्दै जाने कसरी सक्छौँ?
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। Phone number 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।